नमस्कार अनि जय गोर्खा। गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको संयोजक अनि गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको सहसंयोजकको पक्षबाट आज मणिपुरमा घटेको घटनाप्रति हाम्रो समूहको मञ्चको पक्षको टेक जनाउन यहाँ म उपस्थित भएको छु। तर त्यसभन्दा अघि यो पाँचवटा राज्यको विधानसभा चुनावमा गोर्खा बसोबासो गर्ने असम राज्य अनि गोर्खा जातिको प्रमुख केन्द्र दार्जिलिङ पश्चिम बङ्गालको चुनावमा विजय हुनुभएका हाम्रा दार्जिलिङ तराई डुवर्सबाट 5 जना अनि आसामबाट 2 जना गोर्खा विधायकहरूलाई हाम्रो मञ्च अनि समूहको पक्षबाट बधाई अनि शुभकामना टक्राउँदछु। तपाईको विधानसभामा उपस्थितिले गोर्खा जातिको सङ्घर्षमा एउटा माइलखुट्टी बनिनेछ भनेर हामीले अपेक्षा राखेका छौँ। साथसाथै चुनाव परिणाम पछिको राज्यभरि हुने जुन हिंसालाई मध्यनजर राखेर भाजपाका राज्य अध्यक्ष श्री समीक भट्टाचार्यजीले जुन शान्ति राख्ने जुन कदम चाल्नु भएको छ त्यसलाई पनि हामी मञ्च अनि समूहको पक्षबाट हामी स्वागत गर्दै उहाँलाई धन्यवाद भन्न चाहन्छौँ। र मूल कुरा मैले यहाँ गर्न परेको के भने हामी राष्ट्रिय मञ्च, गोर्खाल्याण्ड राष्ट्रिय मञ्च अनि गोर्खाल्याण्ड एक्टिभिस्ट समूह भारतभरि छरिएर बसेको गोर्खाहरूको राष्ट्रिय चिनारी अनि राजनीतिक सुरक्षाको सवालमा हामी धेरै दिनदेखि काम गरिरहेका छौँ। हाम्रो नजरमा दार्जिलिङ तराई डुवर्स मात्र होइन, भारतको विभिन्न प्रान्तमा बस्ने गोर्खाहरूको सुख सुविधाहरूको माथि पनि हाम्रो नजर पर्ने गर्छ अनि भ्याएसम्म हामी ती कुराहरूलाई हामी हाम्रो माध्यममा उठाउने प्रयास गर्छौँ। तपाईँलाई थाहा छ, मणिपुर राज्य धेरै वर्षदेखि चलिरहेको छ। त्यस राज्य एक समय शान्त थियो। अहिले विशेष गरिकन दुई जातिको सङ्घर्षमा कुकी, मैती अनि नागाहरूको सङ्घर्षको बिचमा हाम्रा त्यहाँका मणिपुरी गोर्खा जातिहरू आज पिसिरहेको छ। उहाँहरू आतङ्कको जीवन बिताइरहेको छ। मणिपुरको यदि इतिहास हेर्नु हो भने मणिपुरको सुरक्षा, संरक्षण र मणिपुरको इतिहास जोगाउने काम नै गोर्खाहरूले गरेका हुन्। हामी मणिपुरको भ्रमणमा जाँदा त्यो कुराहरू हामीले पुष्टि पायौँ कि सुबेदार निरञ्जन सिंह छेत्रीको त्याग बलिदानले मणिपुर राज्य आज भारतमा सामेल हुन सक्षम भयो अनि मणिपुरीहरूले पनि उनीहरूको त्याग र बलिदानलाई अहिलेसम्म सम्मान गरिरहेको छ। तर विडम्बनाका कुरो के भने त्यस राज्यमा आज गोर्खाहरू सुरक्षित छैनन्। 3 तारिकको राति एउटा जघन्य घटना घट्यो। मणिपुर राज्यको मणिपुर जिल्लाको तपाईको काङ्कोपी चारहजारे भन्ने ठाउँमा हाम्रा गोर्खा चेली दिदी श्रीमती पुष्पा देवी पौड्यालको निर्मम हत्या गरियो। उहाँको श्रीमान नकुल पौड्याल। हामीले गोर्खाल्याण्ड राष्ट्रिय मञ्च निर्माण गरेको कारण भारतभरि छरिएर बसेको गोर्खाहरूको सुरक्षा अनि चिन्हारीको निम्ति। आज हामी भारतभरि विभिन्न राज्यमा बसोबासो गर्छौँ अनि जुनै राज्यमा पनि हामी अल्पसङ्ख्यकमा छौँ। हाम्रो दैनन्दिनको जीवनी त हामी आफ्नै प्रकारले चलाइरहेको छौँ अनि हामी परिश्रमी जाति, हामी कसैको पछि परेको छैनौँ। सबै क्षेत्रमा हामी अब्बल छौँ। तर यो राजनीतिक हिंसा, जातीय हिंसा, अत्याचारबाट हामी आफैलाई सुरक्षित राख्न सकिरहेका छैनौँ, किनभने हामी जहाँ पनि हामी अल्पसङ्ख्यकमा छौँ। राष्ट्रिय स्तरमा हाम्रो आवाज बुलन्द गरिदिने एउटा अभिभावक अहिलेसम्म हाम्रो बनिएको छैन, निर्माण भएको छैन। काङ्कोपीको घटनाले आज हामी मणिपुर मात्रै होइन, विभिन्न राज्य नै स्तब्ध छौँ। आजसम्म, आज 8 तारिक, आजसम्म मैले जहाँसम्म जानकारी पाएँ त्यो हत्या गर्ने आरोपीको पक्राउ गरिएको छैन। मणिपुर राज्यका सङ्गठनहरूले यसको प्रतिवाद गरिरहेको छ। उहाँ धरना भइरहेको हामीले सञ्जालको मिडिया मार्फतबाट हामीले जानकारी पाइरहेका छौँ। विशेष गरिकन मणिपुरबाट सञ्चालन हुने आइजिबी च्यानलको माध्यमबाट हामीले थाहा पाइरहेका छौँ। हामी आइजिबी च्यानललाई पनि धन्यवाद दिन्छौँ कि तपाईँको कारणले गर्दा आज त्यहाँको घटना हामीले पनि जान्न पायौँ। हामी ती सङ्घर्ष गर्ने, अधिकारको न्याय गर्ने माग्ने ती समग्र परिवार र मणिपुरीहरूलाई पनि, मणिपुरी गोर्खाहरूलाई पनि हामी हाम्रो पक्षबाट तपाईँहरूको साथमा छौँ भनेर हामी भन्न चाहन्छौँ। साथै मणिपुर राज्य हाम्रो गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको हाम्रो राज्य इकाइ त्यहाँ छन्। हाम्रो अर्जुन जोगी, शिवकुमार बस्नेत, उहाँहरूको नेतृत्वमा पनि यो कामहरू हामी अगाडि बढेर लिएर जाने हाम्रो योजना छ। र आजको यो हाम्रो भिडियो मणिपुर राज्य अनि गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको पक्षबाट हामी कन्ड्याम गर्दछौँ। हामी माग गर्दछौँ कि ती हत्या गर्ने आरोपीहरूलाई मणिपुर राज्य प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गरेर उनीहरूलाई दण्डित गर्नुपर्छ। तब मात्रै मणिपुरभित्र बस्ने हाम्रो गोर्खा जातिहरूले शान्तको साथमा निदाउन सक्नेछन्, शान्तको साथमा जीवनयापन गर्नेछन्। नत्र भने यो जुन चाहिँ तपाईँको त्रास दिन प्रतिदिन बढिरहेको छ। तर हामी गोर्खा जाति कहीँ डराउने जाति होइन। हामी हाम्रो सङ्घर्षलाई हामी आफै अगाडि लिएर जानु सक्ने क्षमता हामी राखेका छौँ। जसरी आज मणिपुरमा यो विरोध प्रदर्शनहरू भइरहेको छ। हामी फेरि पनि भन्न चाहन्छौँ कि हाम्रा मणिपुरका राज्य प्रशासन जो पनि आज राज्य चलाइरहेका छन्, राज्य प्रशासन, जिल्ला पुलिस अध्यक्ष, जिल्ला प्रशासन सम्पूर्णलाई पनि हामी अपिल गर्न चाहन्छौँ। साथै हामी माग गर्न चाहन्छौँ कि यो दोषीलाई चाँडोभन्दा चाँडो कारवाही गरेर मणिपुरमा गोर्खा जातिको त्रासलाई तपाईँहरूले निर्मूल पार्न सक्नुहुनेछ। यही कुरा राख्दै हामी मेरो पक्षबाट गोर्खाल्याण्ड राष्ट्रिय मञ्च र गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पक्षबाट यही माग राख्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्याण्ड।